लोकलबाट अलिकति राम्रै हुन्छ, राम्रो छ, मासुको लागि पनि राम्रो, यसो बजारमा अलिकति मूल्य पनि लिन सकिने, अलि थोरै लगानीमा अलिकति थोरै खट्दाखेरि हुने भनेर त्यही हिसाबले मैले लोकल पनि थालेको हो। लगानी गरेर भोलि आम्दानी खोज्ने यो क्षेत्र होइन। अब कुनै धैर्य त चाहियो।
धैर्य त चाहियो यसमा चाहिँ। जस्तै यसलाई औषधि पानी यो भ्याक्सिनहरू लाउने यस्तो केही छ कि छैन यसको उसमा चाहिँ लोकल कुखुराको सन्दर्भमा चाहिँ?
यसको लोकल कुखुरामा चाहिँ कस्तो हुन्छ भने हामीले 7 दिनमा रानीखेत भन्नेलाई रानीखेत नलागोस् भनेर एउटा भ्याक्सिन रानीखेत दिन्छौँ 7 दिनमा।
7 दिनमा
अनि 14 दिनमा 15 दिनमा ठ्याक्कै गम्बारो दिन्छौँ। अनि फेरि रानीखेत 21 दिन 28 दिनमा दोहोऱ्याइदिन्छौँ। त्यति भएपछि गम्बारो भन्ने त्यो एउटा रोगै हो कुखुरामा लाग्ने, त्यो रोग नलागोस् भनेर गम्बारो भन्ने एउटा रोग दिने हो।
गम्बारो भन्नाले ए जस्तै 45 दिनमा ब्रोइलर कुखुरा चाहिँ खाना लायकको हुन्छ, तर त्यो 45 दिनमा लोकल कुखुरा हुँदैन, 4 महिनासम्म पनि हुँदैन।
हजुर, हुँदैन, चल्लै चल्लै हुन्छ।
भनेपछि कुन चाहिँ स्वस्थकर भन्ने कुरो हामीले आफै मूल्याङ्कन गर्नु पऱ्यो नि त।
आफै मूल्याङ्कन गरौँ होइन, त्यसमा अब आफैले गर्ने हो।
तर ठाडै जो व्यवसायहरूलाई मात पर्ने हिसाबले चाहिँ यो चिज राम्रो चाहिँ नराम्रो चाहिँ भन्न भएन। प्योर लोकलै हो त यो।
एकदम लोकल हामीले मैले हजुर हजुर यसको त्यसमा चाहिँ एकदम के अरे यो क्रस भएर आएको छ होइन।
जस्तो हामीले पुरानो गाउँघरतिर देख्छौँ नि, जस्तो लोकल एकदम चरिरहेको हुन्छ,
पहिला मैले लोकलै गाउँबाटै ल्याएको गरेर ब्रिड गरेर त्यस पछाडिको छ।
त्यसपछिको भन्नु पऱ्यो त्यसो भए।
तर यसरी अब काठमाडौँमा कोइलर पालेर यसरी मान्छेले झुक्क्याएर गइरहेका छन् भन्ने त्यो चाहिँ होइन।
हो, मान्छेले चाहिँ त्यो कोइरालाई पनि लोकल भनेर गर्दो रहेछ नि त।
अब लोकल भएर पनि दिन्छ।
आदरणीय दर्शकबिन नमस्कार, यहाँहरू अहिले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। आज यहाँ दाइले चाहिँ लोकल कुखुरा पालिरहेको हामीले यहाँ पछाडि देख्न सक्छौँ। यसैको बारेमा चाहिँ केही जानकारी लिनको लागि हामी उहाँलाई कार्यक्रममा स्वागत गरेका छौँ। नमस्कार दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शान्तिराम थापा हो, मेरो घर धनकुटा हो। म अहिले काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 रुद्रेश्वर चोकमा, रुद्रेश्वरमा छु।
धनकुटाबाट काठमाडौँ छिर्नु भएको चाहिँ कति वर्ष भयो?
धनकुटा काठमाडौँ छिरेको चाहिँ 12-13 वर्ष भयो। अब यो कृषक क्षेत्रमा लागेको चाहिँ 6 वर्ष भयो।
मैले त्यही भएर जस्तो अब योसँग रिलेटेड विषय त होइन यो, तैपनि अब धनकुटाको मान्छे एकाएक कुखुरा पालनमा आइपुग्नु भएको छ होइन, उहाँबाट यहाँ आउनुभयो।
हजुर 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 हजुर।
यो कुखुरै पाल्नुपर्छ भन्ने सोच, लोकल कुखुरा पाल्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? ब्रोइलर कुखुरा पाल्नु भएको थियो थिएन पहिला?
पहिला मैले ब्रोइलर कुखुरा पालेको थिएँ। अनि ब्रोइलर कुखुरा अलिकति उनै भएर मैले लोकल कुखुरा पाले हो। अब लोकलबाट अलिकति राम्रै हुन्छ, राम्रो छ, मासुको लागि पनि राम्रो, यसो बजारमा अलिकति मूल्य पनि लिन सकिने, अलिक थोरै लगानीमा अलिकति थोरै खट्दाखेरि हुने भनेर त्यही हिसाबले मैले लोकल पनि थाले हो।
जस्तो ब्रोइलर जस्तो यो झुङ्गेरै गरेर मर्ने जस्तो चाहिँ हुँदैन।
त्यस्तो हुन्न, अब रोग त लाग्छ, सास भएको प्राणी हो, रोग त अलिअलि लागिहाल्छ। तर ब्रोइलरहरू जस्तो पक्क फल्लो चाहिँ हुन्न। यसमा अब जस्तै मैले अहिले एकदम तल्लो कलममा 300 हालेँ भने पनि 350 चाहिँ म निकाल्न सक्ने मेरो एकदम अनुभव र क्षमता भएकोले गर्दाखेरि म लोकलतिरै लागेको हो। मैले 1000 ब्रोइलर हाल्दा मैले 600 ब्रोइलर पनि निकाल्न सकिनँ, तपाईँको डबल मेरो मरेर गयो। तर यही लोकल 300 हाल्दाखेरि 250 सम्म निकाल्न सक्दा त एकदम ठुलो प्रगति जस्तो। त्यसमा पनि अहिले लोकल कुखुराहरूको बजारमा एकदम माग राम्रो भएकोले र खानालाई पनि अलिकति टेस्टी भएकोले गर्दाखेरि र अलिकति अब उनी राम्रो मिठो भएकोले गर्दाखेरि म लोकल कुखुरातिरै अलिकति ध्यान गरेर लोकल कुखुरै पाल्न लागेको हो।
अहिले कतिवटाको हाराहारीमा छ यो?
अहिले यहाँ 500 छ।
हजुर यो जुन तपाईँले जस्तो अहिले पालन गर्नुभएको क्षेत्र चाहिँ कति क्षेत्रमा फैलिएको छ?
हजुर, मैले 10 रोपनीमा गरेको छु।
हजुर
10 रोपनीमा अब मैले अघि पनि हजुरलाई भने, अब अलिकति कालिज छ, अलिकति टर्की छ, अलिकति लोकल कुखुरा छ। यसमा पनि म केही बढाउँदै जान्छु, अलिकति राम्रो गर्दै जान्छु भन्ने हिसाबले मैले गरेको हुँ। तर गर्दै पनि छु, सफल हुँदैछ। अब जिरो लेभलबाट अहिले यतिसम्म पुग्नु भनेको नि मलाई त आफूलाई त एकदम गौरव लाग्छ, राम्रो लाग्छ। अब त्यस्तो कुनै साथीभाइले त्यस्तो गर्न चाहनुहुँदा नै अथवा यहाँ त्यस्तो चाहने अथवा मासु चाहिँदा अथवा केही सल्लाह सुझाव चाहिँदा सम्झिन सक्नुहुन्छ, उहाँलाई दिन सक्ने, सिकाउन सक्ने, यो गर्दा यो हुन्छ भन्न सक्नेमा पनि पुग्यो।
हजुर हजुर,
त्यतिमा नि त्यति लेभलमा पुग्यो, त्यतिमा पनि आफूलाई एकदम उनै लाग्छ, खुसी नै लाग्छ।
त्यतिको लेभलमा पुगिसक्नु भयो।
किनभने यो क्षेत्रमा हरेक कुराहरू थाहा पाइयो, हरेक कुराहरू भोगियो। अनि त्यसमा
यस टर्की पालनदेखि लोकल कुखुरा, कालिज सबै यो जस्तो अहिले सबै यो कुराहरूमा चाहिँ तपाईँ यस पोख्त हुनुभयो र अहिलेसम्ममा सन्तुष्टि हुनुहुन्छ भन्ने कुरा भयो नि त।
हजुर एकदम सन्तुष्टि छु। अब जुन अघि भर्खर मैले भने, आज लगानी गरेर भोलि आम्दानी खोज्ने यो क्षेत्र होइन। अब कुनै धैर्य त चाहियो, कुनै अब त्यस्तो जागिर पनि होइन।
धैर्य त चाहियो यसमा चाहिँ।
आज अब कुनै यस्तो यो कुनै होइन, जागिरमा गएर आजको अब आज यति काम गरेँ, यति सय पाक्यो, यति हजार पाक्यो, त्यो भन्ने छैन।
पाक्यो त्यो भन्ने छैन।
आफ्नो पेसा भनेको आफ्नो पेसै हुन्छ।
यसमा चाहिँ बिहानदेखि बेलुकासम्म मजाले खट्नु चाहिँ पर्यो,
परे त्यो मजाले त्यस्तो दिनभरि खट्ने पनि यसमा चाहिँ छैन।
त्यस्तो
बिहान बेलुका अब चारो पानी दियो, दिउँसो यसो टाइम टेबल छुट्याएको हुन्छ।
टाइम टेबल चाहिँ छुट्याएको हुन्छ।
र अरू पार्ट टाइमहरू, पार्ट बिजनेसहरू यता त्यता पनि मजाले गर्न सकिन्छ। आफूले बाहिर गएर पनि आफ्नो घरको परिवारहरूलाई ल तिमीहरू यस्तो गर्दै गर, आफूले बिहान उठेर केही सल्लाह सुझाव दिने, सहयोग गर्ने, दिउँसोलाई यता केही भयो भने भन्नु, यता यता गर्नु भनेर आफू बाहिरी काममा हिँड्न पनि पाइयो, मार्केट गर्न पनि पाइयो। त्यसमा अब अलि राम्रै हुँदो रहेछ कृषि क्षेत्रमा भन्ने लाग्यो।
यो लोकल कुखुरा पाल्दाखेरिको चुनौती चाहिँ के छ?
लोकल कुखुरा पाल्दाखेरि अब अहिले एकदम राम्रो छ, यसमा बजारमा एकदम राम्रो मासु सेल भइरहेछ। लोकल कुखुरा नपाएर मान्छेहरूले अब कतिपय मान्छेहरूले ब्रोइलर मात्रै खाँदैन, लोकल पनि खान्छ। अब लोकलमै नखाएर अब आफ्नो इच्छा अनुसारको हुन्छ नि।
होइन, चुनौती चाहिँ कस्तो छ भन्नाले गाह्रो साह्रो छैन है?
गाह्रो छैन, एकदम गाह्रो छैन, सजिलै छ। यसलाई पनि जे होस् बच्चामा अलिकति ध्यान दिने हो। 1 महिना 1.5 महिना गएर दुईवटा तिनवटा भ्याक्सिन, यिनीहरूले चाहिँ भ्याक्सिनहरू अब जस्तै रानीखेत, गम्बारू यिनीहरू भ्याक्सिन खुवाइसकेपछि एकदम आनन्द भयो क्या यिनीहरूलाई।
हजुर,
अब बिचमा रोग त अलिअलि लागिहाल्छ जोसुकैलाई पनि जेसुकैलाई पनि। अब दुई चारवटा पाल्नु र 200-400 पाल्नुमा त त्यसमा त अलग्गै छ नि त, अलग्गै छ।
फरक नै हुन्छ।
त्यस कारणले गर्दाखेरि अलिकति आफूले कुन बिरामी भयो के भयो भन्ने कुरा यस्तो एकपल्ट खोरमा सरेर छिर्ने, कता के छ, कुन कुखुरालाई के भइरहेछ, कता के भइरहेछ, कुन अगाएको छैन, कुनले चारो खाएको छैन, को बिरामी छ भन्ने कुरा चाहिँ आफूले दिनमा एकपल्ट यसो ध्यान दृष्टि गर्नु पर्यो। त्यति गरिसकेपछि अब चारो पानी मिलाएपछि यसलाई त्यति साह्रो ब्रोइलरको जस्तै रात दिन खट्नुपर्ने, त्यही ब्रोइलरसँगै सुत्नुपर्ने त्यति चाहिँ उ छैन।
हजुर, जस्तै यसलाई औषधि पानी यो भ्याक्सिनहरू लाउने यस्तो केही छ कि छैन यसको उसमा चाहिँ लोकल कुखुराको सन्दर्भमा चाहिँ?
यसको लोकल कुखुरामा चाहिँ कस्तो हुन्छ भने हामीले 7 दिनमा रानीखेत भन्ने यसलाई रानीखेत नलागोस् भनेर एउटा भ्याक्सिन रानीखेत दिन्छौँ 7 दिनमा।
7 दिनमा
अनि 14 दिनमा 15 दिनमा ठ्याक्कै गम्बारो दिन्छौँ। अनि फेरि रानीखेत 21 दिन 28 दिनमा दोहोऱ्याइदिन्छौँ। त्यति भएपछि गम्बारो भन्ने त्यो एउटा रोगै हो कुखुरामा लाग्ने, त्यो रोग नलागोस् भनेर गम्बारो भन्ने एउटा रोग दिने हो।
गम्बारो भन्नाले ए ए ए
रानीखेत पनि एउटा रोगै हो, यो रोग लागिसकेपछि कुखुरा बाँच्दैन, पटक कुनै नै बाँच्दैन।
बाँच्दैन है।
त्यही कारणले गर्दाखेरि यो भ्याक्सिन दिएको हो, दिनेको उसै। अनि लास्टमा रानीखेत अलिकति गम्बारो भन्दा पनि रानीखेत डेन्जर भएकोले गर्दाखेरि 28 दिनमा एकपल्ट दोहोऱ्याइदिने हो। अनि दोहोऱ्याइसकेपछि तपाईँको यति भयो, यसलाई भयो। अनि अब 4 महिना भनेको लोकल कुखुरा त 3.5 महिना 4 महिनामा बेच्न हुने हुन्, 4 महिना
ब्रोइलरलाई जस्तै त्यो मासु बढाउन लागि भनेर त्यो भ्याक्सिन दिनुपर्ने यसमा त हुँदैन त्यो।
त्यो छैन एकदमै। त्यो चाहिँ मान्छेलाई अब जति पर्छ, कतिपयको मान्छेहरूमा कस्तो यो भइसकेको छ भने सुई दिएर मासु बढाउँछ अरे अनि यस्तो गर्छ अरे, त्यो यस्तो यिनलाई हुँदैन।
भनेपछि
यसलाई तपाईँले एउटा कुरा मैले तपाईँहरूले एक्जाम्पल यो कुखुरा समात्न जानु भने तपाईँले समात्न सक्नु, कसरी यसलाई सुई लाउने ठुलो भइसकेपछि, त्यो हाम्रो एकदम भरम मात्रै हो होइन, त्यो गर्न सकिन्न।
हजुर, भनेपछि हजुर, जस मजाले ढुक्कसँगै यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन? त्यसो भए त्यो ब्रोइलर कुखुरा प्रयोग गर्दा त अब भनौँ न त्यो भ्याक्सिन लगाएको हुन्छ, के लगाएको हुन्छ, कतिपय अब मान्छेहरूमा त्रास भइसक्यो नि त।
एकदम मजाले ढुक्कसँग प्रयोग गर्न।
अब ब्रोइलर कुखुरा खाँदाखेरि अब के के असरहरू देखा पर्छ अरे भन्ने कुराहरू पनि अब आइरहेछ बजारमा होइन?
त्यो बजारमा आइरहेछ कहिले के त्यो छैन, एकदम ढुक्क भएर गरे हुन्छ, खाए हुन्छ, लगे हुन्छ।
लोकल कुखुरा त्यो छैन। हजुर,
हामीलाई अब हामीले पालेका छौँ, हामीले के दिएर यति सुरक्षित यति के अरे स्वास्थ्यकर पारेर पालेको हुन्छ होइन।
मैले एउटा के फिल गरेँ भन्दाखेरि तपाईँलाई आज सेयर गर्न मन लाग्यो।
हजुर
ब्रोइलर कुखुरा खाएको दिन जुन बेलुका हुन्छ नि हामी खाँदाखेरि, जब खान्छौँ ब्रोइलर कुखुरा र मासु भात झ्याप्प खाइरहेको हुन्छ, खाइसकेपछि एकछिनपछि त्यो रक्सीले मातेको जस्तो झुम्म हुने र निन्द्रा लागेको जस्तो भारी जिउै भारी भए जस्तो हुन्छ।
हजुर,
मैले यस्तो तपाईँको टर्की पनि लगाएर खाएँ, टर्की त्यही रूपमै खाँदाखेरि त्यसरी नै खाँदाखेरि त्यस्तो भारी भए जस्तो फिल भएन। हुन त दाना पानी खुवाउने तरिका त सेम नै रहेछ, यही एउटा भ्याक्सिनको कारणले यस्तो फरक पर्दो रहेछ क्या हो?
सेम हो। नै होइन भ्याक्सिन यो चाहिँ अब किनभने ब्रोइलर के अरे ब्रोइलर पाल्ने कि यहाँ सुन्नु, ब्रोइलर पाल्ने कृषकलाई पनि यो असर नपरोस्, किनकि म हिजोको दिनमा ब्रोइलर पालेर आएको मान्छे।
यो मासु बढाउने भ्याक्सिनले गर्दा असर पऱ्यो कि जस्तो लाग्न थाल्यो कि होइन? मैले आफूले अनुभव गरेँ कि त्यो चाहिँ भारी हुन्थ्यो ब्रोइलर कुखुरा खाँदाखेरि।
ब्रोइलर पाल्दा त्यो आफ्नो कुनै कुनै यस्तो हुन्छ क्या, एउटा कुरो सर, तपाईँलाई ब्रोइलरले त्यस्तो भयो, मलाई ब्रोइलरले एकदम सन्तुष्टि भएँ, मैले रोस्ट बनाएर खाएँ, रक्सीसँग खाएँ, आहा म कति आनन्दित भएँ क्या, मेरो जिउ फुर्ती भयो, म नाचेँ पनि क्या त्यसमा।
हजुर हजुर, तपाईँले रक्सीले फुर्ती बनायो होला नि बुढा मान्छे।
नै त्यो होइन, मतलब त्यो होइन होइन, तर कस्तो आफ्नो चाहना आफ्नो शरीरले क्या तपाईँको सुन, तपाईँले यहाँ सुन्नु, तपाईँ
मैले खानाको कुरा मात्रै गरेँ अहिले यहाँ, अब केसँग खाएँ रोस्ट बनाएँ भन्ने कुराहरू भन्दा नि भातसँग खाँदाखेरि त्यही रूपमा भातसँग कुखुरा खाँदाखेरि ब्रोइलर कुखुरा खाँदाखेरि मलाई जिउै गह्रौँ भएको थिएँ, ढल्ला जस्तो भयो। तर टर्की खाँदाखेरि त्यो भएन क्या, त्यही नै खाँदाखेरि
तर फेरि यस्तो क्या, तपाईँलाई टर्की रोजाइमा परेछ क्या, तपाईँको शरीरले सह्यो क्या, मलाई खसी सहँदैन। अब म खसी खाएँ भने म बिरामी हुन्छु ल, जिउ चिलाउने, अब भारी त के म ओछ्यानै लाउनुपर्छ, सुत्नुपर्छ। अब त्यो आफ्नो यो चाहिँ उयो हुन्छ होइन, त्यो एकदम त्यो हो।
त्यही नै भयो त्यसो भए।
तर ब्रोइलर मैले छैन एकदम ब्रोइलर, म हिजोको दिनमा ब्रोइलर पालेर आएको मान्छे
भनेपछि ब्रोइलर पनि के त्यसो भए ऊ छैन भन्नुभन्दा क्या हो? तपाईँ सुन्नु, म कुरा काटेँ, तपाईँ हिजो नै ब्रोइलर पालेर आ भएर चाहिँ तपाईँले ब्रोइलरलाई पोजिटिभ भन्नु भयो कि
होइन होइन नाइ नाइ त्यो कुरा हुँदैन, किनभने गल्तीलाई गल्ती भन्नै पर्छ, गल्तीलाई गल्ती भन्नै पर्छ।
होइन? नत्र भने बजारमा अहिले ब्रोइलर कुखुरा खान चाहिँ सोच्नुपर्छ है भन्ने पनि भइसकेको छ है अब।
होइन होइन, किनभने म कुनै पनि ब्रोइलर पाल्ने कृषकहरूलाई साथीभाइहरूलाई कुनै इफेक्ट नपरोस् यो कुरामा, किनभनेदेखि हिजोका दिनमा ब्रोइलरले नै केही हुन्छ केही गर्छु भनेर ब्रोइलर त पालियो नि त होइन।
हजुर
तर मैले पनि पालेको थिएँ र त्यो साथीलाई पनि राम्रो होस् भनेर त्यो पछि चाहिँ मैले लिएको होइन।
होइन, हाम्रो हेर्ने दर्शकबिनलाई चाहिँ कस्तो हुन्छ अरे, जे हो वास्तविकता त्यो चाहिँ जानु पऱ्यो क्या।
तर भ्याक्सिन यति नै फरक छ। ऊ 45 आलुको भाउ आलुभन्दा पनि छिटो उत्पादन भयो
अब म व्यवसायी हुँ, यो चिज त बबाल राम्रो, यो बिरामीलाई राम्रो, टर्की त खायो भने हेर्नु सुगर त हेर्नु फ्याटफ्याटै घट्छ, यहाँ व्यापारी त हो, हामी भन्ने चाहना त्यही नै हो क्या।
अब ल
तर जे हो वास्तविकता त्यो चाहिँ जानु पऱ्यो क्या दर्शककोमा होइन।
अब वास्तविकता कुरा के भन्छन् तपाईँ आफै सोच्नु।
म एउटा युट्युबर हो, म यहाँ भिडियो बनाइरहेको छु होइन, भोलिको दिनमा मैले थम्बनेल यो हाल्नु परोस् कि आहा टर्की पालेर चाहिँ यो रोगलाई खतरा निको हुन्छ भनेर राख्नु पर्ने कन्डिसन नआओस् क्या।
बनाइराख्नु भएको छ। नै अब
निको हुन्छ भने निकै हुन्छ, राम्रो हुन्छ, निको त के हुन्छ, जस खाँदा राम्रो हुन्छ, अलिकति केही त्यसले चाहिँ ब्यालेन्समा राख्छ भन्ने कुराहरू गरिदिनुहोस् होइन।
ल ल अब मेरो कुरा सुन्नुहोस् तपाईँ। त्यही ब्रोइलर र यही लोकल कुखुरा, त्यही अन्डा, यही लोकल कुखुराको अन्डा, यही ब्रोइलरको अन्डा 22 दिन 18 दिन कोर्रालेपछि चल्ला निक्लिन्छ।
हजुर
चल्ला निक्लिन्छ, चल्ला निक्लेर 45 दिन 40 दिन 35 दिन त्यो ब्रोइलर खान्छन् मान्छेले। अब त्यसमा कति तपाईँ आफै मूल्याङ्कन, म यो भनेर म त भन्दिनँ, तर यही लोकल कुखुरा त्यही 22 दिनमा चल्ला त्यही एउटै अन्डाबाट चल्ला निक्ल्यो, यो 4 महिनामा खान्छ, 3 3.5 महिना अगाडिदेखि खान्छ भनेदेखि यो कुरा गरौँ न त, किन तिनीहरूलाई त्यो साथीहरूलाई चाहिँ उ गर्ने त फरक यो के त?
हो, मैले त्यही त भने त हो, त्यही त फरक छ नि। ल हेर्नु फरक, हेर्नु नि फरक, यही चिज 2 महिनामा भ्याप्प भएर फुलेर उहाँ पुरै खाइलाग्दो भइसकेको हुन्छ।
एउटा आलु रोपेर त त्यो आलु उम्रिन 1 महिना लाग्छ, अनि 1.5-2 महिना कुरेर 3 महिना पछाडि एउटा आलुको दाना खान पाइन्छ।
अनि
एउटा चल्ला 18 दिनमा निक्लिन्छ, त्यो चल्ला 35 दिनदेखि खाइन्छ भनेपछि त्यसको दाना कस्तो छ, त्यो औषधि के हो?
भनेपछि हो मैले भन्नु खोजेँ यही हो क्या।
तर यही लोकल कुखुरा त्यही अन्डाबाट ल्याएको हो, त्यही अन्डाबाट निक्लेको, के अरे 3.5 महिना 4 महिनादेखि खाने लायक हुन्छ भनेर बजारमा निकालिन्छ।
तर तपाईँले मासुको लागि भ्याक्सिन त लाउनु हुँदो रहेछ नि त लोकललाई
भ्याक्सिन मासु लाइन्छ, लाइँदैन, तर उसलाई पनि भ्याक्सिन मासुको लागि लाइन्न सर, यो चाहिँ लाइन्न।
होइन? यो त सुनेको छु है मैले, लाउँछन् भनेर, किनभने एउटा कुरा झिकाल्दै लाइन्छ अरे भन्छन् उहाँ। जस्तै 45 दिनमा ब्रोइलर कुखुरा चाहिँ खाना लायकको हुन्छ, तर त्यो 45 दिनमा लोकल कुखुरा हुँदैन, 4 महिनासम्म पनि हुँदैन।
हजुर हुँदैन, चल्लै चल्लै हुन्छ।
भनेपछि कुन चाहिँ स्वस्थकर भन्ने कुरो हामीले आफै मूल्याङ्कन गर्नु पऱ्यो नि त।
आफै मूल्याङ्कन गरौँ होइन, त्यसमा अब आफैले उ गर्ने हो।
तर ठाडै जो व्यवसायहरूलाई मात पर्ने हिसाबले चाहिँ यो चिज राम्रो चाहिँ नराम्रो चाहिँ भन्न भएन, मूल्याङ्कन चाहिँ गर्नु पऱ्यो हामीले।
त्यसमा अब तपाईँको नेपालमा ब्रोइलर कुखुराले कहाँ थामेछ त? इन्डियाबाट कति ब्रोइलर आउँछ, त्यो त इन्डियाले कसरी पठायो? एउटा टमाटर त उहाँबाट काँचो फुलको टमाटर टिपेर पठाउँदाखेरि यहाँ आइपुग्दाखेरि मेरो आँखाले देखेको छु, टिपेर क्रेटमा काँचो फुलको टमाटर टिपेर हाल्छ, यहाँ स्प्रे गरिदिन्छ, यहाँ आइपुग्दा काठमाडौँ आइपुग्दा पाकिसकेको हुन्छ।
पाइसकेको हुन्छ,
तर त्यो त्यही हामी अर्ग्यानिक भनेर हारालुस गरेर खान्छौँ
खान्छौँ, हो सही कुरा हो। त्यही भएर त्यही त जस्तो व्यवसायहरूको उसमा चाहिँ यो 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 भन्नुभन्दा पनि हामी आफूले चाहिँ खानु मनलाई नखाए भइगयो नि होइन, मेन कुरो त्यही हो।
भन्नु नखाए भयो त्यो हो एकदमै। हजुर हजुर।
यसमा चाहिँ हामीले त्यो व्यवसायहरूलाई फोट लाउन खोजेका होइन, व्यवसाय गर्नुपर्छ।
अब त्यही अब त्यही होइन, अब यसमा पनि अब मैले हजुरको कुरा काटेँ, यसमा मैले लोकल कुखुरा पनि पालेको छु टर्की काली सँगसँगै। हजुरलाई यसमा पनि कुनै सल्लाह सुझाव अब अथवा मासु चाहियोमा भनेमा आउनुहोला, म दिन सक्छु, दिन्छु। अब तपाईँहरूलाई चल्लै चाहिए पनि चल्लै पनि उपलब्ध गराइदिन्छु। त्यसमा मासुको लागि कुनै अब त्यस्तो फ्रेस हाउसहरूले पनि हेर्न सक्नुहुन्छ।
अन्डा त हुँदैन यसबाट,
यसबाट अन्डा एकदम लोकल कुखुराको अन्डा चाहिन्छ भने हामी अन्डा पनि दिन सक्छौँ, अन्डा पनि हुन्छ।
स्पेसली अन्डाको लागि त लेयर्स भनेर पाल्दा चाहिँ छुट्टै हुँदो रहेछ फेरि होइन।
त्यो छुट्टै हो, लेस छुट्टै हो, यिनीहरूको छुट्टै हो, अब यिनीहरू छुट्टै हुन्छ। अब
यसको अन्डा चाहनुभयो भने नि, लिन चाहनुभयो भने आउन सक्नुहुन्छ।
एकदम आउन लिन सक्नुहुन्छ होइन।
हजुर, क्रेटको कसरी दिनुहुन्छ?
अन्डाको क्रेटको 600 रुपियाँ हो।
600 रुपियाँ छ।
त्यसमा अब कुनै साथीहरूलाई मिलाएर पनि गर्न सकिन्छ। बजारमा त एउटाको 2500 पर्छ, 25 रुपियाँ पर्छ, 2500ले त कति 700-800 नै पर्न जान्छ होइन।
लोकल कुखुरा प्रति गोटा किन्न चाहनुभयो भने चाहिँ कति पर्छ?
त्यसमा चाहिँ हामी जोखेरै दिएका छौँ 600 रुपियाँ केजी।
ए ए
2 केजी भयो भने 1200 रुपियाँ भयो, अब 3 केजी भयो 1800 भयो। त्यही अनुसारले अब 2.5 केजी अब कतिको लान चाहनुहुन्छ कोही साथीहरू।
ए ए
अब जस्तै अब कुनै अब परिवारमा हामी 2जना छौँ, अब हामी 2 किलोको खान सक्दैनौँ, 1.5 किलो 1 किलो खोज्छौँ, त्यस्तो पनि हामी दिन सक्छौँ। किनभने अब एकै ग्रुपमा हालेको कुनै बढेको पनि छ, कुनै सानो पनि छ, कुनै ठुलो पनि छ होइन।
यो प्योर लोकलै हो त यो?
एकदम लोकल हामीले मैले हजुर हजुर यसको त्यसमा चाहिँ एकदम के अरे यो क्रस भएर आएको छ होइन।
जस्तो हामीले पुरानो गाउँघरतिर देख्छौँ नि, जस्तो लोकल एकदम चरिरहेको हुन्छ,
पहिला मैले लोकलै गाउँबाटै ल्याएको गरेर ब्रिड गरेर त्यस पछाडिको छ।
त्यसपछिको भन्नु पऱ्यो त्यसो भए।
तर यसरी अब काठमाडौँमा कोइलर पालेर यसरी मान्छेले झुक्क्याएर गरिरहेका छन् भने त्यो चाहिँ होइन।
हो, मान्छेले चाहिँ त्यो कोइरालाई पनि लोकल भनेर गर्दो रहेछ नि त।
अब लोकल भएर पनि दिन्छ, तर स्पष्ट थाहा पाइन्छ, थाहा पाउनुहुन्छ। त्यसमा अब मैले उनी गरेको छु के मैले चाहिँ, किनभने बरु थोरै कमाऊँ होइन, इमान्दारिता भएर आफ्नो वास्तविकता देखाएरै खाऊँ।
मैले भन्नु खोजेँ नि त्यही हो कि।
तपाईँसँग 2 पैसा लिन्छु, मैले वास्तविकता देखाएर तपाईँको दयामायाले दिनुहुन्छ, मैले लिन्छु, मेरो पारिश्रमिक लिन्छु, त्यो हिसाबले गर्ने।
हो, मैले पनि त्यही भने जस्तो कुनै पनि विषयको बारेमा हामीले यहाँ जस्तो बनाइरहेको छौँ नि त होइन, जस्तो विषय भन्ने कुरो त त्यसै बन्दैन, यो विषयको बारेमा चाहिँ राम्रो सन्देश जाओस् हाम्रो हेर्ने दर्शकहरूलाई पनि भन्नु खोजेरै म लागेको हो कि खास चाहिँ।
हजुर हजुर। बन्दैन। हजुर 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 एकदम हजुर हो
अनि जस्तो अब यो लोकल कुखुरा
हजुर।
ल्याउनु पर्दाखेरि चाहिँ सबै बालाजु नै हो त,
नै मेरो अन्डा यहाँबाट मैले अन्डा लान्छु, आफ्नो अन्डा लगेको आफ्नो चल्ला लिएर आउँछु, त्यो मैले बालाजुबाट ल्याउँछु भन्ने कुरा होइन।
चल्लाहरू ल्याउँदाखेरि चाहिँ
उसलाई हेचरीमा मैले पैसा तिरेर ह्याच गराउँछु।
होइन, जस मैले भन्न केन्द्रबिन्दु चाहिँ बालाजु नै हो भन्न खोजेको।
हजुर, बालाजु धेरै ठाउँ छ, तर आफूले चिनेको जानेको पहिलादेखि गरिराखेको, अब पहिला सुरुदेखि अहिले 4-5 वर्ष भयो एउटैसँग कारोबार गरिराखेको, किन अन्त दिने भन्ने। तर अहिले
भनेपछि त्यहाँ चाहिँ जस्तो हामीले विभिन्न जस्तो चल्लादेखि लिएर कुखुरा सुखुरादेखि लिएर टर्की सर्की लौकाट सौकाट जेको नै हामीले त्यहाँनिर ह्याचिङ स्याचिङ गर्ने, चल्ला ल्याउने, त्यहीँ लगेर फेरि बेच्ने।
पाइन्छ, एकदम पाइन्छ, पाइन्छ पाइन्छ। अब मैले अघि तपाईँलाई पनि भने, हामी कृषकको त्यहाँ शुक्रबार शनिबार एउटा जमघट हुन्छ होइन।
मिटिङमा बस्नुहुन्छ तपाईँहरू?
हाम्रो छ त्यहाँ कोही बटाई पाल्ने छन्, कोही लोकाट पाल्ने छन्, कोही कालेज पाल्ने छन्, कोही टर्की पाल्ने छन्, कोही कुखुरा पाल्ने छन्, कोही लेस पाल्ने छन्। हामी सबै भेला हुने ठाउँ चाहिँ त्यही हो। एकअर्कामा अब लौ न यस्तो गरौँ न यस्तो गरौँ भन्दाखेरि दुई चारजना साथी मिल्छौँ पनि, र यो कुरा यहाँ पाइन्छ, यो कुरा यस्तो हो, यो कुराले यति गर्छ भन्ने। अहिले अब त्यसरी फेन्सी कुखुराहरू पनि अहिले मैले हाल्दैछु, फेन्सी कुखुराहरू पनि छ।
हजुर
अहिले फेन्सी कुखुराहरू चाहिँ भर्खर एक हप्ताको हुन लाग्यो, हुर्काउँदैछु मैले। त्यसमा पनि कुनै फेन्सी कुखुरा चाहियो भने नि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
अब कतिपय एउटा एउटा सोखले पनि पाल्न सक्ने हुन्छन् होइन, पाल्ने हुन्छन्, त्यो पनि हुन्छ।
हजुर। जस्तो तपाईँले दाना पानी यसको लागि जुन ल्याउनुहुन्छ, तपाईँले बालाजुबाट ल्याउनुहुन्छ होइन?
बालाजुबाट होइन, हामीले यहाँ हाते।
जस दाना पानी ल्याउनुहुन्छ, दाना पानी खुवाएर हुर्किसकेर यसलाई बेच्दाखेरि कन्डिसनमा त्यो सबै लगानी उठेर तपाईँलाई आफ्नो परिश्रम गरे बापत के बच्छ कि बच्दैन?
हजुर हजुर, अलिअलि बच्छ, त्यही नभए बच्ने नभए त किन यो खेलो गर्ने हो र। अर्काको अब जग्गामा हामी भाडामा बसेका मान्छे हो, हामीले पाइलो पछिको पैसा तिर्न परेको छ, अब केही हुन्छ भनेरै अलिकति गर्ने हो होइन।
पूर्ण रूपमा यिनीहरू भनेको आश्रित भनेको त दाना पानीमै होला।
दाना पानीमै हो, दाना पानीमै हो र अलिकति।
जस्तो विदेशी न चाहने व्यक्तिहरूको लागि जो चाहिँ विदेश विदेश भनिरहनुहुन्छ, बिचरा बाध्यताले जान खोजिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ म विदेश जान्न अब यहीँ केही गर्छु भन्ने खालको सोच त्यस्तो आयो भने चाहिँ लोकल कुखुरा चाहिँ के सजिलैले पाल्न सक्नुहुन्छ कि हुँदैन?
हजुर
जे हो वास्तविक त्यो चाहिँ भनिदिनु। फेरि गाह्रो छ, यतिकै देखेको भरमा आएर झ्वाट्ट खोलिहाल्नुहोस् पनि नभन्नुहोस् होइन।
लोकल। हजुर,
उहाँहरूलाई चाहिँ जस्तो खुलस्त आउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा छ भने चाहिँ
एकदम एकदम आउन सक्नुहुन्छ। लोकल कुखुरादेखि लिएर अरू विकल्प पनि छ। अब अहिले हामीले के अरे गाई फार्म खोलेर दुई चारवटा गाई पालेर पनि केही पैसा आम्दानी लिन सक्छौँ। त्यसमा गाईको साथसाथै लोकल कुखुरा पनि पाल्न सक्छौँ। लोकल कुखुराको साथसाथमा अर्को ठुलो अर्को पार्ट बिजनेस पनि गर्न सक्छौँ होइन। अब मैले अघि तपाईँलाई पनि भनेँ, किनभने हाम्रो बानी कसो भने आज लगानी गरेर मैले पैसा फसाउँछु, पुँजी फसाउँछु, केही लगानी गर्छु, भोलि प्रफिट खोज्छु, योले चाहिँ हुँदैन।
हो। मैले जस्तो तपाईँलाई फेरि जोड्न चाहेँ, अब ब्रोइलर कुखुरामा त म लगानी गरेर डुबिसकेको मान्छे भनिसक्नु तपाईँले होइन।
एकदम एकदम।
अब यसमा टर्कीमा तपाईँ कालेजमा पनि आइसक्नु भएको छ, यी कुराहरूमा चाहिँ तपाईँ ब्रोइलरभन्दा केही स्टेप माथि हुनुहुन्छ होइन त, सन्तुष्ट पनि हुनुहुन्छ हो।
हजुर, एकदमै केही स्टेप होइन, म धेरै स्टेप माथि छु।
भनेपछि जे हो वास्तविकता क्या, यो गर्दा ठिक छ है। ल आउन चाहनेहरू चाहिँ सजिलै आउन सक्नुहुन्छ र यसको लागि यो यो प्रक्रिया पुऱ्याउनु पर्छ तपाईँहरूले।
हजुर, मैले उहाँहरूलाई यहाँ आइराख्नु पनि भएको छ साथीहरू, अझै पनि आउनुहुनेहरूलाई मैले आफूले जानेको र योबाट यसरी गर्न सकिन्छ, यहाँबाट यति गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले कुनै मनमा त्यस्तो सङ्कोच नराखिकन पुरै मैले सल्लाह सुझाव दिन सक्छु। मैले दिएको पनि छु, अझै दिनेवाला पनि छु आउनेहरूलाई।
हुन्छ, अब यो लोकल कुखुराको बारेमा हामीलाई महत्त्वपूर्ण केही जानकारीहरू हाम्रो दाजुले दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
हजुर नमस्ते।